कैयौँ आमा बुवाहरू एक्लै गाउँघरमा बस्नु परेको परिस्थिति छ। धेरै छोराछोरीले, धेरै सन्तानले आफ्नो गाउँघरलाई छोडेर कमाउनकै लागि अथवा अन्य सुखशैल खोज्नको लागि सहरिया जीवन अथवा परदेशिनु पर्ने बाध्यता पनि छ। केही बाध्यता छ, केही रहर पनि छ। आफ्नै गाउँमा कुटो कोदालो खन्नुको सट्टा आफ्नो वृद्ध भएको बुवा आमालाई छोडेर परदेशिने यो नेपालीहरूको नियति अथवा बाध्यता बन्न गएको छ। आउनुहोस्, यसैसँग सम्बन्धित एउटा सुन्दर कविता तपाईँको माझमा प्रस्तुत गर्दैछु। त्यो पारी जङ्गलको बीचमा मधुरो देखिने, रुख र बाँस घारीले छेकिने, त्यो पारी जङ्गलको बीचमा मधुरो देखिने, रुख र बाँस घारीले छेकिने, न कथा न कवितामा लेखिने, त्यो मेरै घर हो, जिन्दगीको घर हो, जो वास्तवमै भन्ने हो भने मान्छे नबस्ने घर हो। मैले जीवनका आठौँ दशक बिताइसकेको छु। मैले जीवनका आठौँ दशक बिताइसकेको छु। म यही मर्नुपर्छ चिताइसकेको छु। मैले औधी माया गरेको, सधैँ म भरमा परेको, तर कसैले वास्ता नगरेको। जिन्दगीको भर हो, त्यो मेरै घर हो, जो वास्तवमै भन्ने हो भने मान्छे नबस्ने घर हो। सन्तान अनेकन रहर बोकेर सहर छिरेका हुन्। सन्तान अनेकन रहर बोकेर सहर छिरेका हुन्। कुटो कोदालो गर्न नसक्नेको लहर सहर छिरेका हुन्। कोही देशभित्र त कोही देश बाहिर गएका, कोही देशभित्र त कोही देश बाहिर गएका, आफ्नै हुन् तर पराई झैँ भएका, वृद्ध बाआमासँग अघाएका। यो तितो खबर हो, यो तितो खबर हो, जिन्दगीको भर हो। वास्तवमै भन्ने हो भने यो त्यो मान्छे नबस्ने घर हो। एक्लै एक्लै लौरीको सहारामा बाँचिरहेको, एक्लै लौरीको सहारामा बाँचिरहेको, आफ्नै मृत्यु पर्खदै औँला भाँचिरहेको, डुब्न लागेको पश्चिमको घाम जस्तै। एक्लै लौरीको सहारामा बाँचिरहेको, आफ्नै मृत्यु पर्खदै औँला भाँचिरहेको, डुब्न लागेको पश्चिमको घाम जस्तै, न कसैले देखेको न कसैले लेखेको, गुमनाम जस्तै एक यात्रीको सफर हो, जो वास्तवमै भन्ने हो भने मान्छे नबस्ने घर हो। देख्छु देख्छु पारी, देख्छु फेरि, देख्छु फेरि बाल्यकाल आफैमा दुरुस्तै, देख्छु फेरि बाल्यकाल आफैमा दुरुस्तै, सबै जीवनभर। देख्छु फेरि बाल्यकाल आफैमा दुरुस्तै, सबै जीवनभरकै सहारा, ताकत छैन उचाल्ने आहारा, कस्तो अभागे खप्पर हो, त्यो मेरो घर हो, हो त्यो मेरै घर हो, जिन्दगीको भर हो। वास्तवमै भन्ने हो भने त्यो मान्छे नबस्ने घर हो। वास्तवमै भन्ने हो भने त्यो मान्छे नबस्ने घर हो।